अन्तिम सोमबारसम्म हाम्रो सबै परिवारले बिहान 1 घन्टा यो साउन महिनाको उसमा हर सोमबार 11 लाख जाप पुऱ्याउनु पर्ने हुनाले सबैले ओम नमः शिवायको नाम लिएर मन्दिरमा बसेर हुन्छ या घरमै बसेर हुन्छ, स्वनिष्ठ भएर बिहान 1 घन्टाको लागि यो जाप पनि गरिदिनु होला भन्दै म बिदा हुन्छु। हस्। र 21 गते
मन्दिर यहीँ पनि छ नि त, हुन त जता गरे पनि केही
होइन, यहीँ गएर ठिक होला भन्छु मैले, सल्लाह गरौँला।
हुन्छ, सल्लाह गरौँ, ठिक छ।
21 गते सोमबारको दिन हामी भजन कीर्तन र प्रसाद ग्रहण पनि त्यही गर्ने हुनाले हामी सबै त्यो दिन सबै टोल छिमेक रामजानकीको यो यता बगलमा शिवालय हुनुहुन्छ, उहाँ चाहिँ घरबाट जल ल्याएर जलाभिषेक गरेर अनि भजन कीर्तन गरेर जाप गरेर अनि त्यही प्रसाद खाएर चाहिँ त्यो दिनको चाहिँ प्रोग्राम गरौँला भनेर सूचना गर्छु। हस्, नमस्कार।
ल, धन्यवाद।
तर आज समाजमा लामो उमेरसम्म बाँचेर हामीहरूलाई आशीर्वाद दिने पनि सबभन्दा ठुलो कुरा हो। त्यसले गर्दा हामीले यस्तो बाबाआमाहरूको आज भेटघाट गर्दैछौँ जसले हामीहरूलाई प्रेरणा, एउटा हिक्मत र एउटा उदाहरण कि छोरा बुहारीले हामीलाई कति सेवा गर्ने। राष्ट्रिय परोपकार
नानी यहाँबाट
नेपाल यो हाम्रो तिलोत्तमा शाखाले आज गुरु पूर्णिमाको दिन हाम्रो गुरु नै, हाम्रो अभिभावक नै गुरु हुन्छ। र यो समाजमा भएका ज्येष्ठ नागरिक जसको आशीर्वादले आज विश्व चलेको छ, आज परिवार चलेको छ, समाज चलेको छ, जसको मार्गदर्शनले हामी चलेका छौँ, त्यसले गर्दा हामी सबै बुवा आमालाई गुरु पूर्णिमाको दिन भेटघाट गर्न भनेर आएका छौँ। यो हाम्रो चाहिँ सानो भेटलाई अहिले स्वीकार गरिदिनु होला।
ल।
पछाडि भयो के अरे?
यतापट्टिबाट आउनु।
दिनु।
अरूलाई पुऱ्याउनु पर्यो।
यसो दिए चाहिँ गर्नु नि त।
ल।
हजुरले नदिने एउटा
आज गुरु पूर्णिमा
हो त।
ल।
भेटघाट गर्दै हिँडेछन्।
102 वर्ष त उहाँ हाम्रो एकजना बुढी सासु पनि हुनुहुन्छ, वृद्धा अहिलेसम्म एक गोली औषधि खाइछैन भन्नुहुन्छ क्या।
बाबुराम सर खै? अच्छा, आज हामी राष्ट्रिय परोपकार महासघ तिलोत्तमा,
यता आउनु न, यता त्यता।
राष्ट्रिय परोपकार महासघ तिलोत्तमाले आज गुरु पूर्णिमाको दिन, बुवा आमाहरू जो ज्येष्ठ बुवा आमाहरू हुनुहुन्छ उहाँ नै हाम्रो गुरु, उहाँ आमाहरू गुरु हुनुहुन्छ भनेर गुरु पूर्णिमाको दिन हामी आमा बुवाहरूलाई भेट्नको लागि आएका छौँ। र हाम्रो चाहिँ यो भेट मात्र नभएर यो परिवारलाई धन्यवाद छ जसले चाहिँ 102 वर्षसम्म आमाको सेवा गरेर आमाको आशीर्वाद पाउनुभएको छ। अझै राम्रो होस् भनी हाम्रो परोपकारको तर्फबाट हामी हजुरहरूलाई चाहिँ आशीर्वाद दिन्छौँ, यानि कामना गर्दछौँ राम्रो होस् भन्ने। र आज आमाको गुरु पूर्णिमाको दिन आमालाई बिमार नलागोस्, आपद नपरोस् भनेर हामी आमालाई भेट्नबाट आएका छौँ।
समाउनुहोस्।
यो संस्था कसको भनिदिनुहोस् त आमाले। अस्ति रे माया के गर्ने गुरुको संस्था हो भनिदिनु त, मलाई बुझ्नुहुन्छ।
यो चाहिँ कमलनयन गुरु, हाम्रो यज्ञ गर्नुभएको कमलनयन गुरुको संस्था हो है यो।
जस उहाँले जन्माएको
भन्नाले
उहाँले जन्माएको उहाँको संस्था, उहाँ
हाम्रो अध्यक्ष, हाम्रो जो भन्यो भने उहाँ नै हुनुभयो नि।
अध्यक्ष उहाँ हो।
उहाँले जन्माएकै संस्था हो, हाम्रो हो तर।
ल ल ल आमालाई
यस्तो हो नि त, उहाँको सोच नभए त जन्मन्थेन नि।
अब यो मैले भिडियो बनाएको छु तिमीहरू। ल
ल
ल ल ल ल।
अब उहाँ म
कानले सुन्नुहुन्न, सुन्नुहुन्न कानले।
हजुर, किन लागेको छ है?
यो हामी सबै हजुरलाई भेट्ने भनेर आज गुरु पूर्णिमाको दिन हो, अब आमालाई भेट्ने भनेर आएको।
बुढाबुढीको त्यस्तै हो, देख्नुहुन्छ।
धेरै भएर।
पानी।
तपाईँ जान्नु त।
हामी सबैले राष्ट्रिय परोपकार महासङ्घको तर्फबाट हाम्रो भालानन्द भाइको आमा, पूजनीय आमा, चिन्तामणि दाईको पूजनीय आमा र हामी पनि हामी भट्टराई समाजकै आमा भनौँ न, यहाँको सबभन्दा सर्वश्रेष्ठ आमालाई हामी आज गुरु पूर्णिमाको दिन धेरै धेरै उहाँको हामीले आशीर्वाद पाऊँ र आमाको स्वास्थ्यमा राम्रो होस्, दुखीमा नलागोस् आमालाई भन्ने प्रार्थनाको साथमा हामी चाहिँ परोपकार महासङ्घको सबै सदस्यहरू हामी भेटघाट गर्न भनेर आएका छौँ आज गुरु पूर्णिमाको दिन। हवस्, सबैलाई नमस्कार।
ल
मेरो उल्टो हात भयो, मैले क्यामेरा
ल मैले समात्दैछु, समात्दैछु। लाउनुहोस्। अस्ति बिहा भएको उहाँको छोराको, यहाँको छोराको
आज भोज खाइयो।
आज भोज टाँसिएर चाहिँ क्या
होइन, यो भोज त जिन्दगीभरि खाने कुरा हो नि त। ल
ल एउटा दुईटा
होइन, नभए यसो गरौँ, पोको पारेर गाडी राखौँ, बाटोमा काम लाग्छ क्या। अनि पानी खाँदै भने पानी खानुहुन्छ।
मैले पनि ल्याएँ। सोच्छु नि यहाँ त।
म खान्छु यसलाई त।
भाउजू दर्शक
तिनवटा हाम्रो एकाटा।
हामी अब आमाको नाममा भाउजू पनि गुरु नै हो। ल
लिनु है सबैले।
दाइको भिडियो बनाइदिनु त। यता यता।
हजुर।
ल ल जय हो।
पनि जानु न।
हो के र, यहाँ अरूले कसैले खिच्दैनन्।
खिच्दिनु त, खिच्नु खिच्ने हो।
भइहाल्यो। भएको छ कि भएको छ, ल म पनि आएको छु कि यसो। ल।
ले 84 वर्ष पार गरेर, वसन्त पार गरेर होइन, र आफ्नो चाहिँ तकरिबन सबै बाटोहरू खुला गरेर चाहिँ बाँच्नु भएको छ। उहाँहरू नै के हो, हाम्रो गुरु हो। त्यो आदर्श लिएर हामी आज गुरु पूर्णिमाको दिन आमालाई भेट्ने भनेर आएका छौँ है। ल, यो परिवार आमाले स्वीकार गरिदिनु होला। हामी आमालाई भेट्न भनेर आएका छौँ। फुल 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 दिन।
नमस्ते होइन, आशीर्वाद भन्नु।
हजुरले त आशीर्वाद भनिदिनुहोस् सबैलाई। नमस्ते त।
मनचिताको पुगोस् सबैलाई, मनचिताको पुगोस्।
ल
ल ल
दाइ।
ल जाम अब।
बुहारीलाई पनि यसो फुल दिने हो कि? हाम्रो आमा पाल्ने बुहारीलाई खै बम दाइ खै। ल ल ल। यो हाम्रो तिलोत्तमा नगरपालिका यो परोपकार महासङ्घको नगर स्तरीय कार्य समिति आज गुरु पूर्णिमाको दिन 84 वर्ष काट्नुभएका बुवा आमालाई सम्मान गर्ने कार्यक्रममा हामी यसरी गाउँघर घुम्दैछौँ सबै टोली।
पौवारीको सबभन्दा पुरानो घर हाम्रो केटाकेटी जनगणना गर्दाखेरि हिँड्दाखेरि सबै थाहा छ क्या त्यतातिर।
ऐ त्यहाँ भर्खर उ घरको अगाडि।
दिपनगरमा धेरै हुँदो रहेछ है
सेवा गरेर।
होइन, सेवा गरेर बचायो आफै।
को परिवार आज गुरु पूर्णिमाको दिन गुरु भनेको जसले 84 वसन्त पार गर्नुभएको छ उहाँहरू नै गुरु हो हाम्रो होइन भनेर हामी हजुरको दर्शन गर्न र गुरुको आशीर्वाद लिन भनेर हामी सबै परिवार आएका छौँ। ल हजुरले खोल्नु। माला फुल हो नि आमालाई।
चाँडै लिने आत्तिनु
ल बताउनु विष्णुलाई, सरी विष्णु बुद्धि क्या।
अनि यसले त खिचे हो कि खिचे होइन केही थाहै पाउनु
ल
खिचे होला। अब अरूमा त आवाज आउँछ। ए खिचे रहेछ।
ल
पर्खिन्छ है, फेरि हरायो कि कता क्यामेरा कता गयो कि।
कोषाध्यक्ष त कहीँ पनि आउनु त भिडियोमा किन अध्यक्षले यस्तो गर्ने?
खै अनि तिमी यार कोही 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 पनि खिच्यो नि तिमी यार।
कसले यो कसले समात्ने ल?
ल यहाँ दिपालाई देऊ।
अध्यक्षले समात्ने।
ल ल जानुहोस्।
म देखिएछु।
होइन म छेक्दिनँ।
होइन, ठिकै ठिकै ठिकै।
ल ल हाम्रो कोषाध्यक्षलाई पनि धेरै धेरै आशीर्वाद दिनु होला बुवा। ल आएस्, ल आशीर्वाद। ओहो नातो।
हाम्रो त नातो पनि त हो नि त त्यही।
ल ल हामी सबैको नातो है। ल हामी सबै परिवार आज गुरु पूर्णिमाको दिन यहाँ भेला भएका छौँ गुरुको आशीर्वाद लिने।
100 वर्ष बाँचेको हेर्नु पाइयोस्।
ल धन्यवाद भनेर आज राष्ट्रिय परोपकारको तिलोत्तमाको परिवार, तिलोत्तमाको परिवार हजुरहरू जो 84 वसन्त पार गर्नुभएको छ उहाँहरू सबैलाई भेटौँ न त, बुवा आमाको आशीर्वाद लिउँ, गुरु आज गुरु पूर्णिमाको दिन गुरुहरूको आशीर्वाद लिउँ भनेर हामी भेटघाट गर्न आएको।
ल
डबलै गर्दैन पुगेर
ए
ल ल ल ल ल।
खाता चाहिँ उडाइदिनु यसमा।
हस्
यो क्षेत्रको पहिलो जनप्रतिनिधि पनि हो नि बा त, पहिलो जनप्रतिनिधि हो नि बा, वडा सदस्य जित्नु भएको नि बा जमानामा
हाम्रो
ल फोटो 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 बाबु।
आइरहेछ।
ल
नआउनु त म मात्रै हो कि अध्यक्ष त आएको आज चाहिँ
योलाई
नमस्ते।
ल
अध्यक्षसम्म पुर्याइदिनु आयो यो पुरै ट्याक्टर कटिङ गरेर।
ल म हेर्नु, म बस्छु, हात त छेकियो।
ल ल अब सक्दिनँ के। ल जाऊ जानु न। ल रोशन रोशन ल
ल चिन्नुभयो? म महेन्द्रको छोरा मुवारीको।
धेरै वर्ष भयो नभेटेको।
तपाईँलाई मैले देख्ने चिन्नु। बुवा त बितिसक्नु भयो।
ल
ल जानु।
दिनुपर्ने अरू त के दिन सकिन्छ र।
हस् हस् बुवा, त्यही चाहिएको, आशीर्वाद चाहियो।
ल
आज गुरु पूर्णिमा, आज बुवा आज गुरु पूर्णिमा र हामीले 84 वसन्त पार गरेको सबै बुवा आमाहरू 84 वसन्त पार गरेको बुवा आमाहरू हाम्रो गुरु हुन् भनेर राष्ट्रिय परोपकार कमल नयन गुरुले खोल्नु भएको छ परोपकार संस्था एउटा। त्यो संस्थाको तिलोत्तमा नगरपालिकाको हामी परिवार हजुरको आशीर्वाद लिन भनेर हामी यहाँ हजुरलाई भेटौँ, आशीर्वाद लिउँ भनेर हामी आएको छौँ।
मैले कसलाई दिएँ त नि?
बुवाको दर्शन।
ल बुहारीलाई पनि दिनु, बुहारीलाई बा हेर्ने बुहारीलाई पनि दिनु पर्छ।
हजुर आउनु त
ल बुहारीलाई, ल।
त्यो फुल त त्यही टिपे हुन्छ है, ढुकी खाम त।
ल।
बेलपत्र काटेको जति
एउटा फोटो अलग्गै खिचिहाल्नु बुवाको
है खिचिन्छ क्या
ससुरा बुहारीले खिचिदिन्छु क्या।
ल।
अरूभन्दा पनि अस्ति हामी भ्रमण गइयो।
ल। ल। ठिक छ।
नमस्कार।
आज के हो कसो थाहा हुनुपर्छ।
नमस्कार।
ल।
बाबु।
यो ट्युबलाइट पनि बालौँ त।
घरको
सब थिचिदिनु त।
नानी यता आउनु न। यहाँ आउनु अब।
बत्ती त जलेर।
ल छोरा बुहारीलाई पनि राखौँ सँगै।
आज यता आउनुहोस् त बाबु।
ल। म त बसेँ, हाम्रो आफ्नै मान्छे घर हो, बसेँ त्यही भएर।
ठिकै छ। ल।
ल।
आज गुरु पूर्णिमा हाम्रो यो हरि थापाज्यूको हाम्रो यो परोपकारको सदस्य पनि हुनुहुन्छ। आज गुरु पूर्णिमाको दिन राष्ट्रिय परोपकार महासघ तिलोत्तमा नगरपालिकाको परिवार कि हाम्रो गुरु नै हाम्रो बुवा आमाहरू हुनुहुन्छ जसले 84 वसन्त पार गर्नुभएको छ भनेर हामी यो राष्ट्रिय परोपकार महासङ्घले सबै बुवा आमालाई आज गुरु मानेर, हाम्रो गुरु चाहिँ आमा बुवा नै हुनुहुन्छ भनेर मानेर 84 वसन्त पार गरेको बुवा आमालाई भेट्ने प्रोग्रामले हामीहरू आज बिहानदेखि नै बुवा आमालाई भेट्दै आएका छौँ। यही अवसरमा आज हामी यहाँ हरि थापाज्यूको घर आएका छौँ र उहाँको ममतामयी आमालाई जसले हजुरहरूले राम्रो सेवा गर्नुभएको छ, उहाँको आशीर्वाद घरको परिवारलाई मात्र नभएर सारा समाजलाई उहाँको आशीर्वाद लागोस् भनेर आज हामी यहाँ भेला भएका छौँ। र आमालाई आमा यो पर्छ।
वृद्ध भएको बाबालाई हजुरहरूले सेवा गर्नुहुन्छ, हजुरहरूलाई धन्यवाद।
सबभन्दा ठुलो कुरा नै यही हो, हजुरहरूले गरेको सेवाले कहिल्यै पनि आफूलाई छोरा नातिलाई सबै राम्रो हुन्छ, यो हामीलाई पनि समाजलाई पनि राम्रो हुन्छ। ल।
ल।
आज गुरु पूर्णिमा हाम्रो राष्ट्रिय परोपकार तिलोत्तमा को सदस्य या बुवा आमा पनि सदस्य भएको हुनाले र उहाँको गुरु पूर्णिमाको दिन आज चाहिँ 84 वसन्त पार गरेको बुवा आमालाई नै हाम्रा गुरु हुन् भनेर हाम्रो यो राष्ट्रिय परोपकार तिलोत्तमा एकाइ बुवा आमालाई भेट्ने प्रोग्राम राखेर हामी आज यहाँ भेट्न आउँदा आएका छौँ।
ठिकै छ,
हजुरहरूलाई धन्यवाद छ जसले चाहिँ यत्रो उमेरसम्म पनि सेवा गर्ने मौका पाउनुभएको छ। होइन, बुवा आमालाई राम्रो होस्, ठुलो बिमार नलागोस् भनेर राष्ट्रिय परोपकार महासङ्घ आशा गर्दछ र भगवान्सँग प्रार्थना गर्दछ। र आज हामी यो उसमा बुवा आमालाई सम्मान गर्न पाउँदाखेरि राष्ट्रिय परोपकार महासङ्घ अति खुसी भएका छौँ, अति आनन्द छौँ। हुन्छ हुन्छ।
अर्को खै त?
बुवा यो प्रसाद।
अर्को कसले लिएको त प्रसाद?
अर्को प्रसाद ल्याउनु।
खै त अर्को?
अर्को प्रसाद खै? माला खै?
माला त्यही छ।
ल।
माला त्यसैमा। प्रसाद कसले राख्नुभएको थियो एउटा?
ठिक छ, एउटा आएर चाहिँ ल माला माला ल।
एउटा मैले लिएर आएको थिएँ, तिनवटा। अर्को माला त्यहाँ छ र? माला छ त्यहाँ, हेर्नु त।
फुल ल्याउँछ तपाईँ।
के थियो?
ल।
अँ।
नमस्कार।
हजुरहरूको आशीर्वाद हामीलाई यो राष्ट्रिय परोपकारलाई आओस्। हजुरहरूको आशीर्वाद लिनको लागि भनेर हामी आएको, सबै परिवार आएका छौँ। ल, भेट्न पनि पाइयो अब आमालाई, यो भेटी सुन्ने मौका पनि हामीले मिलाइयो जुराइयो।
ल हजुरहरूलाई पनि होइन, खास गरेर छोराबुहारीहरूलाई साह्रै धेरै धन्यवाद छ, किनकि हजुरहरूले राम्रो सेवा गर्नुभएको छ। यस्तो सेवा अरूले पनि प्रेरणा ल्याउन् भन्ने उद्देश्य पनि हो हाम्रो। हस्।
कति वर्ष हुनुभयो?
बुवाआमा पाल्नु बुढा बुहारीलाई पनि धेरै धेरै धन्यवाद।
ल ल ल देवीलाई के छोडेको त फेरि? ल यो त मेरो बहिनी नातो पनि हो त नि त। ल ल ल ल हो ल बस, यो त ज्वाइँको ट्याक्क पार्दैन पर्यो।
ल
ल ट्याक्क ल भयो। ल बा त बिचरा कमजोरै कमजोरै हुनुभएको छ। ल देवी, बा त धेरै कमजोर हुनुभएछ।
भेट्ने र आशीर्वाद लिने हिसाबले हामी राष्ट्रिय परोपकार महासघ तिलोत्तमा एकाइको परिवार हजुरलाई भेट्ने भनेर आएका छौँ। हजुरको आशीर्वाद हामीलाई सदा रहोस्, हजुरको स्वास्थ्यमा कोही दुख बिमार नलागोस् र हजुरको जो आशीर्वाद छ हामीलाई दिने आशीर्वाद हामीलाई लगाइराखोस् भनेर चाहिँ हामी हजुरको सुस्वास्थ्य बुझ्न, हजुरलाई भेट्ने र गुरुको गर्नलाई गुरुलाई भेट्ने भनेर चाहिँ।
होइन जानु म त्यही हात छोड्नु न, भइहाल्यो। खोइ त्यहाँ यसो उता गरेर।
कसले कान सुन्नुहुन्छ?
कति वर्ष हुनुभयो हजुर? त सुन्नु हजुर।
तपाईँको पाहुना छोरा
उहाँको छोरा हो त्यो जमानामा।
युवराज चाहिँ पाहुना चाहिँ हुन् दुई भाइ।
त्यस्तो शङ्का लाग्यो मलाई। म पनि
सँगै पढेछन् नि।
हो कि होइन?
एउटा फोटो खिच्नु अनि मैले अहिले
बेर गर्नु परेन भएन गुरु।
अनि हजुर जानु, मैले माला लगाउने बेला।
कहाँबाट आउनुभयो?
हामी राष्ट्रिय परोपकार तिलोत्तमा नगरपालिका एकाइ आज गुरु पुर्णिमा, गुरु पूर्णिमाको दिनमा 84 वर्ष
बाँच्न पर्यो, स्वास्थ्य खान पर्यो।
बाँच्न पर्यो, पहिला बाँच्न पर्यो।
पहिला बाँचेपछि बल्ल हुन्छ के। छोरा छोरी बुहारी नाति नातिनालाई झन् धेरै धन्यवाद, एकदम खुस खुसी सुखी साथ बुवालाई पाल्नु भएको हेर्नु भएकोमा।
बुहारी जसले चाहिँ बुवाको सेवा गरेका छन्, एउटा प्रेरणा हो।
खिचेको छैन, खाइहाल्नु।
हामीले बुवाको सेवा गर्न पाइरहेको
पर
हो, त्यस्तो गरौँ न।
प्लेट पर्दैन, हातमा दिनु।
हुन्छ नि, एक दिन त
हातमा दिनु प्लेट।
आज गुरु पूर्णिमा एकदम हाम्रो पनि भाग्य हो, गुरुहरूलाई भेट्ने, भेटघाट हुने।
हजुर।
उहाँले सक्नुहुन्न। यति सानो सानो पाउँ भन्ने अपेक्षाका साथ आज धन्यवाद छ।
छोराबुहारीलाई धन्यवाद दिनु।
र आज आमालाई चाहिँ यो राष्ट्रिय परोपकार महासघ तिलोत्तमाको तर्फबाट आमालाई धेरै धेरै स्वागत छ। हजुरको आशीर्वादको लागि र हजुरलाई भेट्न भनेर हामी आएको आमा।
ल।
तिलोत्तमा इकाइ। यो कमललाल गुरुले
ल छोरा।
पर्खिनुहोस् है।
खोलेको चाहिँ संस्था हो। यो संस्थाले अस्ति भर्खरै यहाँको स्कुलमा पनि होइन, स्कुलहरूमा बच्चाहरूलाई तकरिबन 30,000 बराबरको चाहिँ कपीहरू वितरण पनि गर्यो।
ठिकै छ।
यो संस्थामा चाहिँ किनभने हामीहरू आज गुरु पूर्णिमाको खास दिनमा यस्तै यस्तै प्रोग्रामहरू गर्ने हुनाले आज यो।
हिन्दू त फर्काएर लाने हो र।
11 लाख जाप भन्नु।